सन्दीप लामिछानेलाई भिजा नदिनु भनेको 3 करोड नेपाली र नेपालमाथि पनि एक किसिमको डोमिनेसन, एउटा मान, एक किसिमको हामीलाई हानि गर्ने किसिमको काम भएको छ। हाम्रो अमेरिका दूतावास हामीले खोलेर नेपालमा बस्ने वातावरण निर्माण भएको छ। त्यो के का निम्ति भएको हो त?
यही सहजीकरण होस् भनेर।
सन्दीप लामिछाने हो, सन्दीप लामिछाने जस्तोलाई भिजा नदिनको लागि दूतावास चक्रपथमा झन्डा फरफराएर बसेको हो त? आज अदालतले सफाई दिइसकेको पात्र, देशको नक्षत्र, देशको तारा, क्रिकेट दुनियाँको एउटा म त भन्छु होनहार खेलाडी, एउटा किसिमको प्रबल सम्भावना भएको, त्यतिको क्षमता भएको खेलाडी सायदै होलान् वा होलान् या भोलि आउलान् नआउलान्, त्यस्तो खेलाडीलाई आज अमेरिकाले भिजा नदिनु भनेको दुःखद कुरा हो।
होनहार खेलाडी। पक्कै पनि, पक्कै होला।
यो कतै षड्यन्त्रकै विषयको कारणले त हो कि खेलप्रेमीहरूले यसमा विरोध गर्नुपर्छ। आज विरोध पनि भइसकेको छ। आज अमेरिकन एम्बेसीको विषयमा विरोध भएको छ। यद्यपि क्यानले यसमा उचित कदम चाल्नुपर्छ, खेलकुद मन्त्रालयले पनि चाल्नुपर्छ। मन्त्रालयले तुरन्त एम्बेसीलाई आज सन्दीप लामिछाने जस्तो भिजा नपाउनु भनेको हाम्रो पनि दूतावाससँग आक्रोश छ। हामी भोलि हाम्रा पुस्ताहरूले पनि यस्ता किसिमका मानमर्दन, यस्ता किसिमका डोमिनेसन सहन पर्ने परिन्छ।
दर्शक महानुभावहरू, यति बेला नेपालीहरू निकै दुखी भएका छन्। नेपालीहरूले ठुलो आश गरेका थिए सन्दीप लामिछानेले उच्च अदालतबाट न्याय पाइसकेपछि अब सन्दीप लामिछाने विश्वकप खेल्न जाने भए, नेपालको एउटा राम्रो प्रदर्शन देखिने भए भनेर खुसी हुनुभएका नेपालीहरूको खुसी केही दिन मात्रै सीमित भएको छ, केही दिन पनि टिकेको छैन। आज अमेरिकी दूतावास, अमेरिकी एम्बेसीले सन्दीप लामिछानेलाई अमेरिकाको भिजा दिनबाट इन्कार गरिसकेको छ। यति बेला सामाजिक सञ्जालमा तातिएको छ। क्रिकेट समर्थकहरू निकै आक्रोशित मुद्रामा एम्बेसीका फेसबुक पेजहरूमाथि कमेन्टहरू देख्न सकिन्छ। सबैले आफ्नो आक्रोश व्यक्त गरिराख्नु भएको छ र यति बेला हामी पनि निकै दुखी छौँ। सन्दीप जस्तो खेलाडीले यसरी उच्च अदालतबाट सफाई पाइसके पश्चात पनि खेल्न नपाउनु, त्यहाँ जान नपाउनु एउटा दुर्भाग्य हो। कसको षड्यन्त्र भइरहेको छ हामी पनि चकित छौँ र यसै विषयमा केन्द्रित रहेर विशेष कुराकानी गर्नको लागि रासोपाका युवा नेता, प्रखर वक्ता बदन भण्डारीजी हुनुहुन्छ। उहाँसँग यो विषयमा केन्द्रित रहेर केही विशेष कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो हेर्दा आफ्नो मनमा के लाग्छ ठ्याक्कै कमेन्ट गर्नुहोला। हामी उहाँसँग पनि यसबारेमा के भइरहेको छ भन्ने केही कुराहरू राख्नेछौँ। सर नमस्कार, स्वागत छ हजुरलाई।
धन्यवाद।
अब अहिले हेर्नु न कस्तो विडम्बना भने देशले केही दिन अगाडि मात्रै क्रिकेटर समर्थकहरू निकै खुसी भएका थिए सन्दीपले न्याय पाउँदाखेरि। अब चाहिँ खेलमा फेरि पुनरागमन हुने भयो, अब चाहिँ सन्दीप खेल्नको लागि जाने भयो भनेर खुसी भएका थिए र क्रिकेटको सङ्घ क्यानले पनि आवश्यक पहलहरू अगाडि बढाएको थियो। हामी सबै खुसी थियौँ, तर यो खुसी क्षणभरमै टुटिएको छ। सबैको मन अहिले अमिलो भएको छ, सबैले चित्त दुखाएका छन्। अझै क्रिकेट प्रेमीहरूलाई त कस्तो भएको होला त्यो म शब्दमा बयान गर्नै सक्दैन। आखिर किन नेपालमा यस्तो हुन्छ, किन नेपाली ताराहरूलाई चाहिँ रोकिन्छ? यहीँबाट सुरु गरौँ न, तपाईँलाई त धेरै जानकारी छ सर।
क्रिकेटर सन्दीप लामिछानेलाई जबरजस्तीकरणको मुद्दामा जिल्ला अदालतले 8 वर्षको फैसला गरेको थियो। उहाँले उच्च अदालतमा गइसकेपछि उच्च अदालतले त्यो फैसलालाई उल्टाएर सन्दीप लामिछानेलाई सफाइ दियो। देशभरिका खेलप्रेमीहरू, उहाँका समर्थक र शुभेच्छुकहरू खुसी भए, म स्वयं पनि खुसी भएँ। अब विश्वकप भइरहेको अमेरिकामा
वेस्ट इन्डिज।
वेस्ट इन्डिज र अमेरिका बिचको जुन गेम T20 थियो, त्यसमा अब सन्दीप लामिछानेले खेल हेर्न पाइनेछ र खेल प्रदर्शन गर्नुहुनेछ भन्ने सबैको अपेक्षा थियो। यद्यपि अमेरिकी दूतावासले अहिले भिजा दिएको छैन। म यो विषयलाई तपाईँलाई जोड्न चाहन्छु। सन्दीप लामिछाने आफैले सामाजिक सञ्जालमा लेख्नु भएको थियो, म माथि गम्भीर किसिमको षड्यन्त्र भएको छ, षड्यन्त्र समयक्रम अनुसार पुष्टि हुनेछ भनेर एउटा उजागर गर्नुभएको थियो। कतै त्यो षड्यन्त्रको विषय यसमा त केन्द्रित छैन। आजभन्दा झन्डै 5 वर्ष अगाडि 2019 नै अमेरिकी दूतावासले सन्दीप जस्तो खेलाडीलाई भिजा नदिएको रहेछ। पछि दिएको दबाबपछि पुनः भिजा दियो। अहिले फेरि उहाँ जतिको खेलाडीलाई भिजा नदिनुको पछाडि रहस्य छ कि भनेर सबै आक्रोशित छन्। म पनि के कुरा व्यक्त गर्न चाहन्छु भने अमेरिकाले हाम्रो देशको खेलाडी सन्दीप लामिछाने क्रिकेटको नक्षत्र, विश्वमा एउटा नाम कमाइसक्नु भएको र जो खेलसँग सम्बन्धित गेममा खेल खेल्न जाँदाखेरि भिजा नदिनु भनेको यसभित्र कतै केही रहस्य पो छ कि? भिजा नपाउनुको कारण के हो त? आज अदालतले सफाई दिइसकेको पात्र, देशको नक्षत्र, देशको तारा, क्रिकेट दुनियाँको एउटा म त भन्छु होनहार खेलाडी, एउटा
होनहार खेलाडी।
एउटा किसिमको प्रबल सम्भावना भएको, त्यतिको क्षमता भएको खेलाडी सायदै होलान् वा होलान् या भोलि आउलान् नआउलान्, त्यस्तो खेलाडीलाई आज अमेरिकाले भिजा नदिनु भनेको दुःखद कुरा हो।
पक्कै पनि, पक्कै पनि होला,
यो कतै षड्यन्त्रकै विषयको कारणले त हो कि? आज जुन किसिमको आरोप थियो, गौशाला 26 का कुराहरू थिए, आज सन्दीप लामिछानेले सबै डिजाइन त भएको होइन कतै भन्ने आशंका उब्जाएको छ। उहाँले पनि उजागर गर्न खोज्नु भएको विषयसँग मिल्दोजुल्दो छ। यसकारण म के कुरा व्यक्त गर्न चाहन्छु भने षड्यन्त्र भएको हो र षड्यन्त्रमा दूतावास जस्तो एम्बेसी जस्तो जोडिएको हो भने यो ठिक भएन। क्यानले पनि यसमा बोल्नुपर्छ, तुरुन्त उहाँले भिजा प्राप्त गर्नुपर्छ र अमेरिकामा गएर विश्वकप खेल्नुपर्छ, T20 खेल्नुपर्छ। हामी त्यो खेल हेर्न चाहन्छौँ। कतै खेलको प्रतिस्पर्धामा हामी जित्न सक्दैनौँ भनेर अगाडि पछाडि हुन्छ कि भनेर भिजा नदिएको हो भने यो ठिक भएन, यो खेदपूर्ण छ।
नतिजा अगाडि पछाडि पर्ने यो चाहिँ खेदपूर्ण छ।
यसमा हामी जस्ता युवाहरूले, खेलप्रेमीहरूले यसमा विरोध गर्नुपर्छ। आज विरोध पनि भइसकेको छ। आज अमेरिकन एम्बेसीको विषयमा विरोध भएको छ। यद्यपि क्यानले यसमा उचित कदम चाल्नुपर्छ, खेलकुद मन्त्रालयले पनि चाल्नुपर्छ। मन्त्रालयले तुरुन्त एम्बेसीलाई के पहल गर्ने हो, पहल गर्नुपर्छ।
अहिले त तपाईँकै पार्टीबाट खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ हुनुहुन्छ, उहाँले चाहिँ तपाईँको आग्रह के रहन्छ? यस्तो घटना बाहिरी राख्दा तपाईँले पनि एउटा अमिलो मन बनाउनु भएको छ, मन कुणिएको छ भनेर भनिसक्नु भएको छ, के आग्रह गर्न चाहनुहुन्छ हाम्रो मिडियाबाट?
मन्त्रालयले पनि यसमा पहल गर्नुपर्छ, क्यानले पनि यसमा पहल गर्नुपर्छ। त्यो पहल गरेको सूचना अब हामी केही घन्टामा सुन्न पाऊँ। मन्त्रालयले दूतावासलाई फोन गरेर सन्दीपले भिजा किन पाउनु भएन, खेल खेल्नको लागि नै हो, उहाँ अपराधी होइन, सफाइ पाइसक्नु भएको छ। दूतावासले भिजा नदिनेको कारण भनेको गएर उतै बस्छ कि भन्ने आधारमा कसैलाई दिइँदैन, कसैलाई त्यो डकुमेन्ट नपुगेर दिइँदैन। तर सन्दीप त्यस्तो पात्र होइन जसलाई डकुमेन्ट चाहियोस्, जसलाई त्यहाँ गएर बस्न परोस्।
विश्वका धेरै देश घुमिसकेको मान्छे।
घुमिसक्नु भएको यसअघि पनि उहाँको भिजा थियो, तर जुन मुद्दा परिसकेपछि इन्टरपोल जारी भइसकेपछि सबै भिजाहरू रद्द भएर पुनः भिजा लिन परेको परिस्थिति हो। तर किन दूतावासले दिएन यो हामी चाँडै नै जान्न चाहन्छौँ। यसभित्र काहीँ कतै बदमासी छ, काहीँ कतै षड्यन्त्र छ भने यो षड्यन्त्रको विरुद्धमा सबैलाई लाग्नको लागि अनुरोध गर्छु। हामी स्वयं पनि लाग्नेछौँ। खेलकुद मन्त्रालयले, क्यानले यथाशीघ्र पहल गरेर सन्दीपलाई भिजा दिने वातावरण बनाएर भोलि नै सन्दीप अमेरिका उडेको र खेल खेलेको हामीले देख्न पाऊँ भन्ने कुरा म अपिल गर्न चाहन्छु।
तर मदन सर, हाम्रो नेपालमा त के हुन्छ भन्दाखेरि अलिकति कोही अगाडि बढ्यो कि कसैको खुट्टा तान्ने प्रवृत्ति, र केही दिन अगाडि मात्रै तपाईँले भने जस्तै सन्दीप लामिछानेले पनि आफ्नो सामाजिक सञ्जालमा लेख्नु भएको थियो, म माथि पनि केही षड्यन्त्र भइराखेको छ अथवा उहाँको आशय थियो कि केही अभियन्ताहरूले चाहिँ मलाई चाहिँ यो चङ्गोलमा पुर्यायो र कुनै दिन घटनाक्रमले पुष्टि गर्नेछ भनेर भनिरहेको छ। अहिले मिडियामा सामाजिक सञ्जालमा देखिरहेका छौँ केही अभियन्ताहरूले उतैसम्म प्रभावित बनाएर चाहिँ यो गर्न लगाइए भन्ने पनि छ। यस्तो किन हुन्छ? यस्तो गर्दा हाम्रो देश कहाँ पुग्ला? यो कस्तो खालको प्रवृत्तिको हामीले अगाडि समर्थन गरिरहेका छौँ, बढाइराखेका छौँ, विकास गर्न खोजिरहेका छौँ, यो के भइरहेको छ? तपाईँ त भर्खरको युवा हुनुहुन्छ, तपाईँबाट पनि धेरै जनताले अपेक्षा गर्छन्, हाम्रो समाज किन बन्न सकेन? यस्ता कुराहरू एउटा सामान्य एउटा देशको राम्रो खेलाडीलाई पनि एउटा सामान्य एम्बेसीले भिजा दिँदैन, पत्याउँदैन, विश्वास गर्दैन। हाम्रो देशको रेपुटेसन कहाँ छ, इज्जत कहाँ छ, के भइरहेको यो?
जहाँसम्म अभियन्ताको प्रभावको कारणले गर्दा भिजा दिएन भन्ने विषय हो भने अभियन्ताहरू पनि आज हामी के आधारमा अभियन्ता भन्ने, अभियन्ताको अभियान के हो त? विषयलाई नबुझेर रेडिकल भएर अलि बढी कट्टरवादी भएर आज महिला अधिकार कर्मीहरू केही बोलेको म देख्दछु। अदालतले सफाइ दिइसकेको विषयमा अदालतभन्दा माथि गएर बोल्नु भनेको सम्मानित अदालतको मानहानि पनि हो। यसकारण केही कतै त्यो डिजाइन भएको छ भने यो ठिक भएको छैन। सन्दीप लामिछाने अपराधी हो भन्ने पुष्टि हुने आधारहरू नदेखिसकेपछि, आज अपराधी नभइसकेपछि, सफाइ पाइसकेपछि अभियन्ताहरूकै त्यो पहुँच र पावरमा आज यो घटेको घटना हो भने हामीले यो देशको शानमाथि, यो देशमाथि वज्रपात गर्दैछौँ। नेपाल भनेर कसैले चिनायो भने धेरै कारण, केही कारणमध्ये सगरमाथाको देश भनेर चिन्यो होला हामीले, आज केही कारण त्यस्तै त्यस्तै कारणले चिन्यो होला, तर सन्दीप लामिछानेको देश भनेर विश्व सामु कसैले चिनायो भने सन्दीप लामिछानेले चिनायो। यस्ता गड गिफ्टेड एउटा त्यस्ता व्यक्तिको विरुद्धमा पनि तपाईँहरूले भुनिरहनु भएको छ भने पाप र धर्मलाई त म आफ्नो दृष्टिकोण होला, पाप र धर्मको आधारमा हेर्ने हो भने पनि यो सबैभन्दा ठुलो अपराध गर्दै हुनुहुन्छ। यो अपराध कर्ममा नजोडिनको लागि म आग्रह गर्छु, सन्दीप लामिछानेले खेल्ने, उहाँको पहिलाको जस्तै सौहार्दपूर्ण वातावरण निर्माण गर्ने, आज गौशाला 26 पनि सर्वोच्चमा नगइसकेको अवस्थामा अहिलेसम्मलाई क्लिन हुनुहुन्छ। मलाई आग्रह गर्छु यही मिडिया मार्फत, अब जे भयो भयो, गौशाला 26 पनि सर्वोच्चमा गइरहन आवश्यक छैन। सन्दीप जतिको व्यक्ति क्लिन चिट पाइसक्नु भएको छ, उहाँलाई बाँकी जीवन स्वतन्त्र भएर खेल्ने, राष्ट्रको नाममा चिनाउने अवसर दिनुपर्ने हुन्छ। त्यो दिनको लागि पनि अपिल गर्छु। यद्यपि सर्वोच्चमा पनि नगइसकेको अवस्थामा क्लिन व्यक्तिलाई विश्वकप खेल्नबाट वञ्चित गर्ने कोही कतै त्यो अभियन्ता मात्रै नहोस्, त्यो कुनै अब खेलसँगै रिलेटेड पनि हुनसक्छ। यहाँलाई जोडौँ, पहिला फिक्सिङमा गेम हुँदो रहेछ फुटबल पनि, होइन?
हो,
आज खेलसँग सम्बन्धित, यो क्रिकेटसँग सम्बन्धित सङ्घ संस्थाको पनि काहीँ कतै डिजाइनिङ छ, काहीँ कतै खेलो फड्को छ भने पनि त्यो समयक्रम अनुसार आउन सक्छ। त्यो किसिमको खेलो पड्को छ भने पनि त्यो नगर्न लागि अनुरोध गर्छु। दुःखद कुरा हो, मलाई नि एकदमै धेरै दुःख लागेको छ। सायद उहाँले विश्वकप आजै खेल्न जानुभएको, अमेरिका उडेको भन्ने समाचार सुन्न पाए हामीलाई खुसी लाग्थ्यो, त्यो यदापि हुन सकेन। म भोलि यो शुभ समाचार सुनौँ।
रेपुटेसनतिर कतिको जोडिन्छ देशको अस्तित्व? जस्तै देशले एउटा रिकमेन्ड गरेको, यो त व्यक्तिले गरेको होइन, क्यानले गरेको, एउटा संस्थाले रिकमेन्ड गरिसकेपछि चाहिँ यस्ता एम्बेसी, एउटा एम्बेसी भनेको त अमेरिकाको एजेन्ट जस्तो नेपालमा आएर नेपालको अनुमति लिएर बसेको संस्था हो, तर उहाँहरूले चाहिँ तपाईँको यो मान्छे चाहिँ इलिजिबल छैन होइन, उहाँलाई चाहिँ पठाउँदैनौँ भन्ने जस्ता निर्णयहरू गर्नाले चाहिँ एउटा देशको अस्तित्व अथवा देशको रेपुटेसनसँग कतिको जोडिन्छ बदनजी?
एकदमै म क्यानलाई पनि कान खोलेर सुन्नको लागि अनुरोध गर्छु। क्यानले नेपाली टिममा सन्दीपलाई खेलाउने निर्णय गरिसकेपछि दूतावासले भिजा नदिनु भनेको क्यानलाई पनि अपहेलना, क्यानलाई पनि एक किसिमको रेपुटेसन छ तपाईँले जोड्नुभयो, त्यो विषय रह्यो। अर्को कुरो, यो देशको खेलाडी नक्षत्र सन्दीप लामिछानेले भिजा नदिनु भनेको 3 करोड नेपाली र नेपालमाथि पनि एक किसिमको डोमिनेसन, एउटा मान, एक किसिमको हामीलाई हानि गर्ने किसिमको काम भएको छ। हाम्रो अमेरिका दूतावास हामीले खोलेर नेपालमा बस्ने वातावरण निर्माण भएको छ, त्यो के का निम्ति भएको हो त?
यही सहजीकरण होस् भनेर
सन्दीप लामिछाने हो, सन्दीप लामिछाने जस्तोलाई भिजा नदिनको लागि दूतावास चक्रपथमा झन्डा फरफराएर बसेको हो त?
हो।
यो विषय त मैले एउटा कुरा जोड्छु म तपाईँलाई, प्रसङ्ग बाहिरको कुरा। रुस र युक्रेनको युद्ध हुँदा अमेरिकन एम्बेसी अगाडि एउटा ब्यानर राखिएको थियो, टाँगिएको थियो, हामी
उता ब्यानर टाँगियो त धेरै महिना टाँगियो, त्यसको पक्षमा छौँ भनेर,
युक्रेनको पक्षमा छौँ भनेर लेखिएको थियो। यो कुरा मैले देशका उच्च पदस्थ व्यक्तिलाई पनि जोडेँ। खुलम खुल्ला हाम्रो देशका परराष्ट्र नीति छ, हाम्रा पञ्चशीलका मान्यताहरू छन्, होइन? यस्तो देशको दूतावासको बाहिर युक्रेन र रुसको युद्ध हुँदा हामी युक्रेनको पक्षमा छौँ भनेर लेखिएको थियो। हामीले यस्तै दादागिरी हो, हाम्रो ठ्याक्कै उल्टो छ, यस्तै दादागिरी हेर्नको लागि हो मैले यो कुरा ध्यान आकर्षण गराएको थिएँ।
तर हाम्रो विदेशी नीति ठ्याक्कै फरक छ फेरि,
यद्यपि हामी राज्य सत्तामा छैनौँ, दूतावासलाई प्रश्न गर्न सक्ने ठाउँमा छैनौँ अनि भनेको थिएँ मैले।
त्यति बेला भन्नुभएको थियो।
त्यसकारण आज सन्दीप लामिछाने जस्तो भिजा नपाउनु भनेको हाम्रो पनि दूतावाससँग आक्रोश छ। हामी भोलि हाम्रा पुस्ताहरूले पनि यस्ता किसिमका मानमर्दन, यस्ता किसिमका डोमिनेसन सहन पर्ने परिस्थिति बन्छ। हामी यो विषयमा पनि गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ, अनुरोध पनि गर्न चाहन्छौँ दूतावासलाई विषय परिस्थितिलाई बुझेर, आम नेपालीको चाहनालाई बुझेर, आम खेलप्रेमी र सन्दीप लामिछानेको विषयलाई बुझेर यहाँले निर्णय सच्याउनु हुनेछ। भोलि नै हामी अमेरिका उडेको देख्न पाउनेछौँ।
पक्कै पनि बदनजी, तपाईँले एकदमै महत्त्वपूर्ण कुरा राख्नु भएको छ र तपाईँले भने जस्तै सन्दीपलाई निर्विरोध रूपमा अमेरिकी एम्बेसीले चाहिँ भिजा दिनुपर्छ। त्यस्तो एउटा देशकै नक्षत्र, देशकै होनहार व्यक्तिलाई रोक्नु भनेको सम्पूर्ण नेपालीलाई अपहेलना गरे स्वरूप हो। त्यो चाहिँ हामीहरूलाई स्वीकार्य छैन र अदालतले, उच्च अदालतले पनि फैसला गरिसकेको र उहाँ निर्दोष छ भनेर फैसला आइसके पश्चात पनि यस्तो गर्न यो खेदजनक छ। यसमा हाम्रो पनि घोर विरोध रहेको छ र चाँडै सन्दीप लामिछानेले अमेरिका गएको, खेलमा सम्मिलित भएर खेल खेलेको देख्न पाऊँ र तपाईँले पनि जुन यो महत्त्वपूर्ण कुरा राखिदिनु भएको छ, सन्दीपलाई चाँडोभन्दा चाँडो अमेरिका पठाउनको लागि सम्बन्धित निकाय क्यान, त्यसै गरी सम्बन्धित मन्त्रालय, खेलकुद मन्त्रालय, मन्त्रीज्यूलाई पनि आग्रह गर्नुभएको छ र हामीलाई यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो र सन्दीपको पक्षको लागि दुई चार कुरा भए पनि राखिदिनु भयो, जनतालाई सुसूचित गरिदिनु भयो, धेरै कुराहरू प्रकाश पारिदिनु भयो। यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद।